Hello ND squad, good morning सबजनालाई होइन, कस्तो हुनुहुन्छ? I'm not looking fresh होइन, because I woke up at 4 and right now this is our bus, jeep to go to Solu. मैले लास्टको भ्लगमा पनि तपाईँलाई लास्टमा भनेको थिएँ कि I'm going Solu भनेर, because my personal वर्कको कारणले I'm going Solu. And finally bus is here and we are gonna go. I think it's gonna take something around 8 or 9 hours to reach there. त्यही हो, सोलु गएर एक दुई दिन बस्छु होइन, अनि त्यहाँ केही कामहरू पनि हुन्छ, त्यहाँको लाइफस्टाइलहरू देखाउँछु, त्यहाँ भएको ब्रदर्स एन्ड सिस्टर्सहरूसँग पनि मिटअप गरेको देखाउँछु एन्ड त्यहाँ गएर भिडियोहरू पनि बनाउँछु। सो त्यहीँबाट अपलोडहरू गर्छु होला होइन, मेन च्यानलको लागि। सो साथमै रहनुहोस् अनि I will keep updating you guys. अब चाहिँ हाम्रो सबैजना ब्रदर एन्ड सिस्टरहरू पनि आइसक्नु भएको छ। So let's get in and let's start our journey and stay with me guys, okay? Let's start the vlogging. So guys, अहिले चाहिँ हामी बकुन्डे बेसीमा होइन, just like finished our breakfast. Oh my God, ब्रेकफास्टहरू पनि लाइक सो एक्सपेन्सिभ क्या, यो बाटोको खानेकुराहरू सबै एक्सपेन्सिभ हुन्छ होइन। It's like के भन्ने, अब ठगेको भन्नु पनि नमिल्ने, अब महँगो चाहिँ लिन्छ भनौँ न होइन। सो यहाँ खायौँ, बकुन्डे बेसी भन्ने प्लेस is like दामी रहेछ। अहिले चाहिँ त्यति साह्रो गर्मी पनि बढेको छैन नि त, घाम नलागेर एकछिनपछि घाम लाग्यो भने चाहिँ अब्बाल गर्मी हुन्छ गाइज, बाटोमा त लास्टै गाह्रो हुन्छ जस्तो लागिरहेको छ। त्यही भएर मैले चाहिँ लुक एट this, मैले हाफ प्यान्ट लाएर आएको छु अनि स्यान्डल लाएर आएको छु। त्यस्तो भयो भने चाहिँ ट्राभलमा अलिक सजिलो हुन्छ। हेभी खालको प्यान्ट अनि सुजहरू लगाएर चाहिँ नआउनु होला तपाईँहरूलाई। यो मेरो एउटा सजेसन प्लस के भन्ने अब टिप्स जस्तै हो होइन। म चाहिँ एभ्री टाइम बस ट्राभल या गाडीमा ट्राभल गर्दा चाहिँ यसरी नै लाउँछु। सो अब फर्दर ट्राभल गरौँ, ओके गाइस। सो गाइस, तोकिएको टाइमभन्दा अगाडि आइपुग्यो होइन। सो यहाँ चाहिँ स्टप गर्नुपर्ने रहेछ, टाइम कार्ड दिने रहेछ। टाइम कार्डभन्दा अगाडि आइसकेपछि चाहिँ हामी यहाँलाई वेट गरेर मात्रै यहाँबाट क्रस गर्नुपर्ने छ। So I'm taking this cucumber here. गर्मी मौसम लास्टै गर्मी भयो, अघि त शीतल थियो, अहिले यहाँ चाहिँ लास्टै गर्मी भएको, तर पनि this shade is giving us relief and extra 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 दामी है। So let's take it है त। गाइज, टाइम भएको छ 2 अराउन्ड 40 and we have reached to Tharde भन्ने ठाउँमा पुगेँ है। It's cold out here, like एकदम top of the hill, top of the mountain त होइन, hill. Oh my God, super cold रहेछ। I don't know why it's so wet. भर्खरै पानी परेको थियो कि के भएको थियो। Look at the weather, this is so cloudy होइन। यस्तो दामी दामी घरहरू छ, it feels so super क्या to stay here होइन। Beautiful place but cold weather. Shirts मात्रै लाएर चाहिँ गाह्रो हुने रहेछ। सो अब भित्र गइदिउँ अनि चिया सिया खाइदिउँ है। चिया, तातो चिया खानुपर्छ गाइज, अब तातो चिया। हेलो, हाम्रो ब्रदरहरू पनि हुनुहुन्छ। हेलो। चिसो है लास्ट है। चिया खाऊँ न, बस।
चिया पिउँ न त होइन।
सो गाइस, ठ्याक्कै यहाँ आइपुगेँ है। यहाँबाट ओर्लेर त्यहाँतिरसम्म हिँड्नुपर्ने हुन्छ। एक्चुली माथिल्लो साइडबाट गाडी गएको भए चाहिँ हिँड्नु पर्दैन थियो। कति बजे आइपुग्यो? Let's see the time. It's 4:20, 4:20मा आइसकेछ। लाइक वेदर सुपर क्लाउडी छ यहाँ वरिपरि होइन, भर्खरै रेनफल भएको, त्यही भएर। So let's go up there. सामान पनि यहाँ राखेको छु अनि यहाँबाट माथि हिँड्नुपर्छ। ओ my God, tired पनि भइयो यार, टायर्ड भयो गाइज। अनि तपाईँहरूको चाहिँ डे कस्तो हुँदैछ? I hope तपाईँहरूको राम्रो भइराखेको होला। अब सोलुमा आइसकेको छु, चिसो चिसो मौसम छ। Look at this potato अनि कर्न ट्रीहरू होइन, सबै छ। ओ my God, हिँड्न गाह्रो छ गाइज सामान बोकेर। सो यस्तै भयो आजको भ्लग तपाईँहरूको लागि। अब सायद ब्रदरहरूलाई फोन गर्छु होला, अनि त्यसपछि ब्रोहरूलाई भेट्छु। यहाँ भयो भने एक दुईजना ब्रोहरूसँग पनि भेटघाट भएको भ्लगहरू देखाउँछु, भएन भने आजको भ्लग यहाँ एन्ड गर्छु गाइज। सोलुबाट, ए, काठमाडौँबाट सोलु आएको ट्राभल भ्लग गरेँ मैले। त्यस्तो सिनेमेटिकहरू धेरै खेलाएन, जस्ट र टाइपको फुटेजहरू नै राखेको छु। लुक्स पनि लास्टै बेजा भइरहेको छ, सरी फर that. So अब चाहिँ मासतिर जाउँ है त guys. Super tired, reached home. तर घरमा कोही पनि हुनुहुन्न रहेछ। ब्रदर अफिसबाट आउनु भएको छैन, अनि सिस्टर्सहरू आउटसाइड जानुभएको छ। सो मैले मेरो ब्याग यहाँ राखेँ, अनि त्यसपछि अब चाहिँ ब्रदरहरूलाई वेट गर्नुपर्ने हुन्छ। I think I'm gonna meet some of my friends here. So एकछिनपछि कल गर्छ अनि भेटघाट गर्छौँ।
All right, after calling my brother, he came home and I also called my friends. I met them. We had a tea, we had something to eat, and we had a good chit chat, and it was a great evening. But I didn't do vlogging because it was raining, अनि रेनी सिजनमा चाहिँ अलिकति क्यामराहरू बाहिर लिएर हिँड्नलाई पनि रिस्की हुन्छ, क्यामरालाई प्रब्लम हुन्छ भनेर मैले गरिनँ। बट it doesn't mean कि म भ्लग गर्दिनँ भनेर, गर्छु, and I will update you guys more about Solu stay tomorrow onwards होइन। भल हुन्छ होला, यहाँ प्र्याङ्कहरू पनि गर्छु, भिडियोहरू पनि गर्छु। सो हेर्दै रहनुहोस्। आजको भ्लग कस्तो लाग्यो त्यो पनि तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् अनि मलाई सधैँभर साथ दिइराख्नुहोस् ल guys. So see you guys in my upcoming vlogs. Till then, bye bye. Love you all. Good night.